NIC Asia presents Janta Janna Chahanchhan. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
Nice Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home. सबैका लागि सधैँका लागि।
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हाम्रो बीचमा नेपाली कङ्ग्रेसका नेता, संसदमा सत्ता पक्षको नेपाली कङ्ग्रेसका संसदका प्रमुख सचेतक श्याम घिमिरे हुनुहुन्छ। श्यामजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
काङ्ग्रेस एमाले गठबन्धन कति निकम्मा भयो, काम नलाग्ने भयो, जनताको लागि केही पनि काम गरेन।
यो एउटा कुरा के छ भने हामी प्रत्येक दिन प्रत्येक महिना परिणाम खोजेर त्यसरी सरकारले परिणाम निकाल्ने होइन। यसका दुई तीनवटा पक्षहरू हुन्छन्। एउटा सरकारले गर्ने कुरा भनेको नीतिगत सुधारको कार्यक्रम हुन्छ, अर्को कानुनी सुधारको पाटो हुन्छ र अर्को कार्यान्वयनको पाटोको सुधार हुन्छ। अब यसमा नीतिगत सुधारको कुरामा सरकार दुई चारवटा कुराहरूमा क्लियर गरेको छ। सरकारले
के क्लियर गरेको एउटा राम्रो काम बताउनु जनतालाई, जनता जान्न चाहन्छन्।
मलाई तपाईँलाई चाहिँ के छ भने आर्थिक उदारीकरणको पाटो र निजी क्षेत्रलाई व्यावसायिक क्षेत्रमा प्रवेश गराउनुपर्छ, के अरे एकदमै सहज वातावरण निर्माण गर्नुपर्छ र त्यो निजी क्षेत्रलाई प्रोत्साहन गरेर देशको व्यावसायिकरणलाई अगाडि बढाउनुपर्छ भन्ने कुरामा सरकारको नीतिगत रूपमा स्पष्ट छ र त्यसको लागि वातावरण बनाउनको लागि त्यसका कानुनहरू निर्माण गर्नका लागि सरकारले काम गरेको छ। अब अहिले जुन छवटा अध्यादेशहरू आएका छन् ती अध्यादेशहरूले चाहिँ एक प्रकारको धेरै ठुलो परिवर्तन यो मुलुकमा ल्याउन सक्छ।
अध्यादेश निकममा भइसक्यो, रड्डीको टोकरी पुगिसक्यो, अध्यादेश अगाडि बढाएको छ,
यो बढ्छ।
कसरी बढ्छ?
यो तपाईँले 15 गतेभित्रमा तपाईँले हेर्नु होला, यो अगाडि बढ्छ।
15 वर्षभित्र छवटै अध्यादेश पारित हुन्छ।
15 गतेभित्रमा यो अगाडि बढ्छ।
अगाडि कसरी बढ्छ? किनभने अल्पमतमा हुनुहुन्छ तपाईँ राष्ट्रिय सभामा।
राष्ट्रिय सभामा अल्पमतमा भए पनि होइन, यो अहिलेका विधेयकहरूको कन्टेन्टमा कसैले पनि विरोध गर्ने ठाउँ छैन, प्रश्न छैन।
कसरी छवटा अध्यादेश पारित गराउनुहुन्छ श्यामजी?
तर उहाँहरूले विरोध गरिरहनु भएको छ। तर केही सांसदहरू यसमा सहयोगीको भूमिका खेल्नमा कुनै पार्टी तयार हुनुहुन्छ, जस्तो जसपाले नै भनिरहेको छ हामी पाँचवटामा हामी समर्थन गर्न तयार छौँ, एउटा भूमि सम्बन्धी अध्यादेश बाहेक भनेर जसपाले नै भनिरहेको छ। भनेपछि त्यो अवस्थामा हामीले चाहिँ भूमि सम्बन्धी अध्यादेश पनि एकैचोटि जाओस् भन्नको लागि तपाईँलाई चाहिँ छवटै अध्यादेश एकैचोटि पास गर्ने भनेर अड्किएको मात्रै हो। पाँचवटामा त जसपा तयारै छ नि।
होइन, जसपा तयार छ पाँचवटामा, तर भूमि सम्बन्धी अध्यादेश कसरी पारित हुन्छ?
होइन, भूमि सम्बन्धी अध्यादेश
नेपाल जसपा, लोसपा सबै विपक्ष छन्।
भूमि सम्बन्धी अध्यादेश पास भएन भने एकछिनलाई मान्नु फेल हुन्छ। फेल भयो होइन, पर्दैन।
सरकार सङ्कटमा परेन?
यसबाट सरकार कुनै पनि सङ्कटमा पर्दैन। किनभने तपाईँलाई एउटा कुरा म भन्छु, नेकपा माओवादी अहिलेको राष्ट्रिय सभामा सबभन्दा ठुलो दल हो, 18 सिट छ उसको। नेकपा माओवादी भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासीलाई व्यवस्थित गर्छु भनेर चुनाव जितेर आएको छैन। गरोस् न फेल, हेरौँला नि त, हामी पनि हेर्छौँ।
तर माओवादीको बटम लाइन प्रचण्डको थाहा छैन तपाईँलाई?
बटम लाइन
कुनै पनि हालतमा भूमि सम्बन्धी अध्यादेश हामी पारित गर्दैनौँ।
एकदम राम्रो, हामी त्यो हामी त्यो
फेल गर्ने, अस्वीकार गर्ने, सत्ता गठबन्धनलाई
मधेसवादी दलसँग मलाई
कमजोर बनाउने, सत्ता ढाल्ने, सरकार ढाल्ने,
मलाई यसमा केही भन्नु छैन मधेसवादी दलसँग। तर नेकपा माओवादीले यसलाई चाहिँ अस्वीकृत गर्छ भने हेरौँ।
उनीहरूको त नारै त्यही थियो। हिजो जनताका बिचमा जनयुद्ध भनेका ठाउँमा पनि उनीहरूले यही कुराहरू बोकेर हिँडे, जग्गालाई नम्बरी गराइदिन्छौँ, जग्गा चाहिँ तिमीहरूलाई अव्यवस्थितलाई व्यवस्थित गरिदिन्छौँ भने उनीहरूले चाहिँ अहिले त्यो जङ्गलका जग्गामा लगेर सही बसोबास लगेर बसाए।
श्यामजी आइसक्यो त प्रतिक्रियाहरू तपाईँले हेर्नु भएको छैन भने माओवादीको आइसक्यो, विपक्षी गठबन्धन एक भएर सबै अध्यादेश असफल बनाउने।
प्रतिक्रिया आए होइन, मैले भनिसकेँ त होइन, फेल होइन। तपाईँलाई 5वटा अध्यादेशमा मधेसवादी दलहरू सहमत छन् र त्यसैबाट बहुमत पुग्छ। रह्यो कुरा भूमि सम्बन्धी अध्यादेशमा नेकपा माओवादीले के गर्छ त्यो हामीलाई हेर्नु
त्यसो तपाईँ भनिरहनु भएको छ माओवादीले साथ दिन्छ प्रचण्डले भूमि सम्बन्धी अध्यादेशमा, काङ्ग्रेसको भनाइ बटम लाइन त्यही हो।
होइन। नदिए फेल हुन्छ, होइन, नदिए फेल हुन्छ, फेल भएर सरकार पनि गिर्दैन, गिर्दैन।
सरकार गिर्दैन, सरकारले ल्याएको अध्यादेश असफल भयो भने,
फेल हुँदाखेरि असर हुन्छ। संसदमा सरकारले ल्याएका विधेयकहरू पर्दैन।
फेल भयो भने सरकार नैतिक सङ्कटमा पर्दैन। श्यामजी
योभन्दा अगाडिका अध्यादेशहरू पनि 3टा अध्यादेश फिर्ता लिएको छ सरकारले। केपी ओली प्रधानमन्त्री हुँदैखेरि नै तपाईँलाई याद छ कि छैन, 3वटा अध्यादेशहरू फिर्ता लिएको छ सरकारले। भनेपछि यो अध्यादेश फिर्ता लिँदैमा, अध्यादेश फेल हुँदैमा तपाईँलाई चाहिँ सरकार गिर्दैन, सरकार जाँदैन। र त्यसपछि तुरुन्तै त्यो अवस्था के हुन्छ भने भ्याकुमको अवस्था हुन्छ। भनेको मतलब अघिल्लो कानुन पनि लागू हुँदैन, पछिल्लो कानुन चाहिँ तपाईँलाई चाहिँ के छ भने अध्यादेश पनि लागू भएन। त्यो अवस्थामा अब के हुन्छ भने तुरुन्त सरकारले अर्को विधेयक ल्याउँछ र त्यसलाई चाहिँ नियमित विधेयकको रूपमा संसदमा पेश गर्छ।
तपाईँले भन्नुभयो अध्यादेश असफल हुँदा पनि सरकार गिर्दैन, सरकारले राजीनामा दिनु पर्दैन प्रधानमन्त्रीले।
गिर्दैन, पर्दैन, पर्दैन, पर्दैन।
तर आज माओवादीका नेता माधव सापकोटाले, अग्निप्रसाद सापकोटाले सबैले भनिसक्नुभयो प्रधानमन्त्री राजीनामा दिनुपर्छ नैतिक रूपमा।
उहाँले होइन,
सरकारमा बस्ने एक मिनट पनि होला अब अधिकार छैन।
उहाँहरूले भने माने भएदेखि त 17 चोटि राजीनामा भइसक्ने थियो। त्यसरी चाहिँ के छ भने प्रतिपक्षले माग्दैमा कुनै पनि सत्ता पक्षले राजीनामा पनि गर्दैन। र हामीलाई हेर्नु छ भूमि सम्बन्धी अध्यादेशमा नेकपा माओवादीको ले कुन किसिमको गतिविधि गर्छ त्यो हामीलाई संसदभित्र हेर्नु छ।
तपाईँले आज गजबको कुरा गर्नुभयो, भूमि सम्बन्धी अध्यादेशमा माओवादीले साथ दिन्छ, दिनुपर्छ।
होइन, दिन्छ भनेको छैन, हेर्नु छ। उसले नदिएर अध्यादेश फेल हुँदाखेरि हामी दुखित हुँदैन,
तपाईँ दुखित हुनुहुन्न, सरकार सङ्कटमा पर्दैन, सरकारले राजीनामा दिनु पर्दैन।
हुँदैन, पर्दैन, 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 पर्दैन।
होइन, संसदमा आवाज उठ्दैन भने प्रतिपक्षी दलहरू एक भएर प्रधानमन्त्रीको राजीनामा माग्यो भने रोस्टम घेऱ्यो भने के हुन्छ त त्यो?
अध्यादेश विधेयक फेल होइन, रोस्टम घेर्न भनेको प्रधानमन्त्रीको राजीनामा माग्ने बडो सजिलो विधि छ। त्यो हो संसदमा बहुमत पुर्याएर तपाईँलाई चाहिँ के छ भने राजीनामा माग्न पाइन्छ, अविश्वासको प्रस्ताव राख्न पाइन्छ। अविश्वासको प्रस्ताव राख्न त 2 वर्ष पुग्याउनुपर्छ। अब उहाँहरूलाई त्यो दुई वर्ष नपुगिकन त अविश्वासको प्रस्ताव पनि राख्न पाइँदैन। त्यसले गर्दाखेरि अहिले सरकार हट्ने त कुनै चान्सै छैन।
यति धेरै विधेयकहरू छ, तपाईँले हेर्नु भएको छ, अनि सरकारले तपाईँ राजीनामा दिनु पर्दैन भन्नुहुन्छ, किनभने सरकार कमजोर भयो, सरकारले काम गर्न सकेन नि त, कुनै पनि विधेयक अगाडि बढाएको छैन। किन बढेन भन्नुहोस् न?
होइन होइन, विधेयक तपाईँलाई अरू कारणले नबढे होइन। हाम्रा जति पनि समितिबाट पास भएर आएका विधेयकहरू तल्लो सदन र माथिल्लो सदन, प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित भएर गइ नै रहेका छन्, तर संसदीय समितिबाटै नै विधेयक पारित भएर आएको छैन। हामीलाई सङ्कट चाहिँ कहाँ भयो भने समितिमा गएर चाहिँ विधेयक अड्कियो भन्ने कुरा हो। अहिले पनि लगभग 10वटा विधेयकहरू समितिमा छन् र अहिले यतापट्टिबाट नयाँ विधेयकहरू पनि धमाधम गइरहेका छन्। भन्दाखेरि समितिमा लामो समय लाग्ने छलफलको लागि यो चाहिँ सङ्कटको समस्याको कारण बन्यो।
यसबारेमा तपाईँहरूको बिचमा छलफल हुँदैन? समितिका सभापति र प्रमुख सचेतकहरू बसेर छलफल गर्नु पर्दैन?
पर्याप्त
समस्याको समाधान खोज्नु पर्दैन? हिउँदे अधिवेशन भनेको विधेयक अधिवेशन होइन।
छलफलहरू भएका छन् र हामी त्यसको लागि प्रयत्न पनि गरिरहेका छौँ। केही बिलहरू हामीले ल्याउनै पर्छ भनेर लागेका पनि छौँ। अब चाहिँ के छ भनेदेखि तर अब कस्तो भने तपाईँलाई चाहिँ कर्मचारी विधेयक आयो, 1600-1700 1800 त तपाईँलाई त के छ भने संशोधन पर्यो। संशोधन पर्ने बित्तिकै लगभग 150 भन्दा बढी सांसदहरूको सबै सांसदहरूलाई त्यहाँ ल्याएर आफ्नो संशोधन पेश गर्ने अवसर दिनुपर्छ। त्यो संसदीय प्रक्रिया पनि झन्झटिलो हुँदो रहेछ र त्यसले गर्दाखेरि चाहिँ अब सबैलाई दिनु पर्यो। त्यसपछि गएर सामान्य छलफल समितिको बिचमा हुनु पर्यो। अब अहिले उपसमिति गठन भएको छ, अब त्यो चाँडै नै त्यसलाई पास होला भनेर आशा गरेका छु।
तर हाम्रो देशमा श्यामजी संसदमा सांसदहरू केही नगरिकन समय बिताउँछन्, एकले अर्कालाई गाली गरेर समय खेर फाल्छन्, जनताको बारेमा बोल्दैनन्, विधेयकमाथि छलफल हुँदैन, हाजिर गरेर भत्ता पचाएर घर फर्कन्छन्। यस्तो विडम्बना यो संसदीय व्यवस्थामा।
त्यस्तो हाजिर गरेर भत्ता पकाएर फर्किन्छन् भन्ने कुरासँग त सहमत हुन सकिन्न। तर एउटा कुरा चाहिँ सत्य के हो भने हाम्रो विधेयक निर्माणको गति चाहिँ कमजोर छ र यो गति चाहिँ सुस्त छ, धीमा छ। मैले संसदमा पनि अस्ति बोलेको छु र पटक पटक मैले यो कुराहरू सार्वजनिक रूपमा बोलिरहेको छु के भन्दाखेरि हाम्रो विधेयक निर्माणको प्रक्रिया असाध्यै ढिलो भयो, गति सुस्त भयो। यो गतिले हामीलाई कहीँ पुर्याउँदैन। अस्तिको संसद बैठकमा पनि मैले बोलेको छु। यही तरिका हो भने हामीले 2072 सालको संविधान कार्यान्वयनका लागि पनि अरू 10-15 वर्ष थप 10-15 वर्ष चाहिँ लाग्ने अवस्था म देखिरहेको छु। त्यसले गर्दाखेरि विधेयक निर्माणको प्रक्रियामा जुटौँ भनेर मैले अस्ति संसदमा भाषण पनि गरेको छु।
होइन बोल्नुभयो, तर सांसदहरू पनि तयार छैन क्या, छलफल गर्ने तयार छैन सांसदहरू।
होइन, छलफल गर्न पनि अल्छी होइन, तपाईँलाई होइन
सांसदहरू अल्छी भयो क्या, संसदमा जान्छन्, गाली गर्छन्, शून्य समय बोल्छन् अनि बाहिर निस्किन्छ, हाजिर गर्छन्। यस्तो अवस्थामा पुग्यो नि त।
होइन यस्तो छ, होइन त्यसका प्रक्रियाहरू फरक छन् ऋषिजी, अलिक बुझेर बोल्नु पर्यो। तपाईँ के हुन्छ भने संसदभित्र त सामान्य छलफल हुन्छ, सामान्य छलफल भएपछि त्यो सोझै समितिमा जान्छ। समितिमा गएपछि अब समितिले पास गरेर आइसकेपछि त्यहाँ अड्किँदै अड्किँदैन। एक दिन छलफल भएपछि राष्ट्रिय सभामा भोलिपल्ट गइहाल्छ। हेर्नुहोस् है त, यहाँ त कुरा अड्किने चाहिँ कहाँ हो भन्दाखेरि समितिमै गएर हामीलाई लामो समयसम्म 1 वर्ष 2 वर्ष 5 वर्ष, अस्ति एउटा विधेयक त 5 वर्षपछि पास भयो, भ्रष्टाचार सम्बन्धी विधेयक 5 वर्षपछि 76 सालमा दर्ता भएको विधेयक अहिले 81 सालमा अस्ति भर्खर पास गऱ्यौँ हामीले। भनेपछि अब यो लामो समय लाग्ने चाहिँ समितिमा भयो, संसदमा त अड्किँदै अड्किँदैन। तपाईँलाई पेस भएपछि तपाईँलाई 48 घन्टा परिपक्व हुन लाग्छ, त्यसपछि गएर त्यसमा सामान्य छलफल हुन्छ, त्यसपछि त्यसमा मागिन्छ, के अरे संशोधन मागिन्छ, संशोधन मागेपछि यो विधेयक चाहिँ समितिमा पठाइयोस् भनेर मन्त्रीले प्रस्ताव गर्छन्, समितिमा पठाइदिने, सक्यो कुरा।
तर यसबाट तपाईँले जसरी विधेयकको बारेमा छलफल गरिरहनु भएको छ होइन, प्रहरी सम्बन्धी ऐन पारित हुन्छ यी संसदबाट, समस्या देखियो नि त्यहाँ पनि।
4-5 दिनको प्रक्रिया हो। समस्या देखिया छ, तर पास गर्नै पर्छ। जस्तो कर्मचारी निजामती कर्मचारी विधेयक, त्यसपछि गएर तपाईँलाई चाहिँ यो विद्यालय शिक्षा विधेयक, त्यसपछि गएर यो दुईटा प्रहरी र सशस्त्र प्रहरी विधेयक 4वटा भयो, लगायतका केही यस्ता जरुरी महत्त्वका माफिया छ तपाईँलाई चाहिँ यो धितोपत्र बोर्ड सम्बन्धी विधेयक छन्, केही यस्ता जरुरी विधेयकहरू छन्।
अख्तियार सम्बन्धी विधेयक छैन, त्यो पारित गर्नु पर्दैन, अल्पत्र परेको छैन,
अख्तियारको विधेयक, तपाईँलाई अख्तियारको विधेयक लगभग लगभग पारित भइसकेको छ, तपाईँलाई बताइदिन्छु म, भइसकेको छ। केही अलिकता भाषाहरू मिलाउनको लागि मात्रै त्यो अड्किया छ, त्यो
राज्य व्यवस्था समितिमा अड्केर बसिरहेको छ त्यो विधेयक, अड्किँदैन।
अड्किँदैन, त्यो लामो समय अड्किँदैन, त्यो त्यो त्यो
अल्पत्र पर्यो भनेर भन्छन् मान्छेहरू विधेयक सबै
अलपत्र केही पनि परेको छैन त्यसमा, केही
नेताहरूको आफ्नो इन्ट्रेस्ट छ अरे, शेरबहादुर देउवा केपी शर्मा ओलीको भ्रष्टाचारीलाई बचाउने
इन्ट्रेस्ट छैन त्यसमा, भ्रष्टाचारीलाई बचाउने सचाउने केही पनि छैन। तर कुरा के हो भने अख्तियारलाई कति अधिकार दिने र त्यो अधिकारको परिभाषा के हो भन्ने कुराको अलिकता परिभाषामा, शब्दावलीमा
होइन, अख्तियारलाई अधिकार नदिने त त्यसो भए शक्तिशाली नबनाउनु अख्तियारलाई।
अख्तियार भनेको हो, अख्तियार भनेको हो सरकारबाट निश्चित संस्था होइन,
सरकारभन्दा अख्तियार शक्तिशाली छैन हाम्रो देशमा।
होइन सरकारभन्दा ल
सरकारका मन्त्रीले प्रधानमन्त्रीको सम्पत्ति अख्तियारले छानबिन गर्न पाउँदैन।
तपाईँ यत्रो वरिष्ठ पत्रकार, एउटा कुरा भन्नुहोस् त, सरकारभन्दा पावरफुल यदि कुनै जननिर्वाचित सरकारभन्दा पावरफुल यदि कुनै संस्था बन्छ त्यो देशमा भने त्यो देशलाई राम्रोसँगले चलेको अर्थात् त्यो डेमोक्रेटिक मुलुक हो भनेर भन्न सक्नुहुन्छ? डेमोक्रेटिक मुलुक भनेको, लोकतान्त्रिक प्रजातान्त्रिक मुलुक भनेको supremacy of people leader, elected person, elected पर्सनकै supremacy हो डेमोक्रेसी भनेको। अनि तपाईँलाई चाहिँ के छ भनेदेखि त्यो इलेक्टेड सरकारले बनाएको समितिलाई चाहिँ सरकारभन्दा माथि राख्न मिल्छ? कुनै पनि संस्था हुँदैन।
तर हाम्रो देशमा चाहिँ लोकतन्त्र छ, विधिको शासन छ भनेर तपाईँहरू दुवाई दिनुहुन्छ क्या, तर खोइ त प्रगति उन्नति भयो, खोइ त कानुनी राज्यको प्रत्याभूति जनताले पाएको।
हाम्रो अदालत पनि, अदालत होइन, अदालत सुन्न अदालतकै कुरा आउँछ, अदालतको विषयमा मेरो कुरा के छ, अदालतले पनि जनप्रतिनिधिले बनाएको कानुनको व्याख्या मात्रै गर्ने हो। तर यहाँ त भट्टाभट्टी आदेश होइन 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 आदेश विशेषाधिकार असाधारण अधिकारको प्रयोग गरेर होइन गरिरहेको छ।
अदालतले त सरकार ढालेको छ हाम्रो देशमा, मन्त्रीको जागिर खाइरहेछ, प्रधानमन्त्रीको जागिर खाइरहेछ।
तर कुरा चाहिँ के हो भनेदेखि अदालतले पनि संविधान जुन जनप्रतिनिधिहरूले बनाए, कानुन जुन जनप्रतिनिधिहरूले बनाउँछन्, त्यसको व्याख्या गर्ने अधिकार मात्रै उसलाई
है, तपाईँले जथाभावी काम गर्दाखेरि अदालत चुप लाएर बस्ने त, जनताको प्रतिनिधिले जे पनि गर्न पाउँछ,
होइन। कानुन होइन, उसले कानुनको व्याख्या गर्ने हो, उसले कानुन अनुसार भयो कि भएन, हामीले नै बनाएको कानुन अनुसार, सुन्नुहोस् न, हामीले नै बनाएको कानुन अनुसार हामीले काम गरिरहेका छौँ कि छैनौँ भन्ने कुरा अदालतले जजमेन्ट गर्ने हो।
तपाईँलाई लगाम लगाउनु पर्दैन।
अदालतलाई तपाईँलाई के छ भने त्यो कानुनभन्दा बाहिर गएर निर्णय गर्ने, फैसला गर्ने अधिकार छैन।
होइन, प्रधानमन्त्रीले संविधान मिल्छ भने अदालत चुप लागेर बस्न मिल्छ?
यसको अर्थ के हो भने तपाईँले होइन, मिल्दैन।
अनि
त्यसैले त संविधानभन्दा संविधानको व्याख्या गर्ने, कानुनको व्याख्या गर्ने अन्तिम अधिकारी भनेको न्यायालय हो भनेर भनिएको छ। तर न्यायालयलाई असाधारण अधिकारको नाउँमा जस्तो राजाले के भन्थ्यो भने हामीमा अन्तर्निहित विशेषाधिकारको प्रयोग गरी, राजकीय अधिकारको प्रयोग गरी मैले यस्तो निर्णय गरेँ भनेर भन्थे होइन। राजाले कु गर्नु पर्यो भनेपछि त्यो राजकीय निर्णय गर्ने अधिकार न अदालतलाई हुन्छ, न चाहिँ तपाईँलाई अख्तियारलाई हुन्छ, न कुनै संस्थालाई हुन्छ। हुनु हुँदैन, हुनु हुँदैन।
त्यसमा अब तपाईँहरू आजको दिनमा कांग्रेस एमाले गठबन्धनको प्राथमिकता धेरै छ, देशमा अर्थतन्त्र सङ्कटमा छ।
छ छ छ
आज नेपाल कुन अवस्थामा पुग्यो हेर्नुहोस् त,
गाह्रो छ।
ग्रे लिस्टमा पुगेन नेपाल, तपाईँहरूकै कारणले होइन, दोषी कांग्रेस एमाले गठबन्धन होइन श्यामजी,
होइन, यो ग्रे लिस्टमा पुग्नको लागि अहिलेको सरकारमा होइन, होइन, यो सरकार मात्रै जिम्मेवार होइन, अगाडिका सरकारहरूदेखि नै यसको चेतावनी आइरहेको थियो। यो चेतावनीलाई हामीले व्यवस्था गर्दाखेरि मुलुक यो अप्ठ्यारोमा पर्यो, एउटा कुरा। दोस्रो कुरा भनेको तपाईँलाई के छ भने आर्थिक सुधार भनेको कुरा तपाईँले पहिला मैले अघि नै भनिसकेँ, तपाईँलाई नीतिगत सुधार, कानुनी सुधार र कार्यान्वयनगत सुधार, यो तिनवटा कुरामा सुधार नगरिकन आर्थिक सुधार हुँदो रहेनछ। र संसारमा के देखियो भनेदेखि निजी क्षेत्रलाई जहाँ जहाँ तपाईँलाई चाहिँ प्रोत्साहन गरियो, जहाँ जहाँ अगाडि ल्याइयो, तिनीहरूलाई चाहिँ व्यावसायिक वातावरणको निर्माण गरियो, ती ती मुलुकले प्रगति गरे, जसले गरेनन् तिनीहरू चाहिँ गरिबको गरिब भए। त्यसले गर्दाखेरि अहिलेको सरकारको पोलिसी त्यो ढङ्गले आएको छ।
होइन, तपाईँहरूले देशलाई टाट पल्टाउनु भयो क्या। कांग्रेस एमालेका नेताहरूको सम्पत्ति कति छ जनताले थाहा पाउनु पर्दैन, तपाईँहरूको सम्पत्ति छानबिन हुनु पर्दैन।
कांग्रेस एमालेका मात्रै होइन, सबै सांसदहरूले आफ्नो सम्पत्ति विवरण वार्षिक रूपमा बुझाउनुपर्छ। सांसदहरू, मन्त्रीले त झन् परि नै हाल्छ, भनेपछि वार्षिक रूपमा नै हामीले नै बुझाउँछौँ सधैँ उसमा चाहिँ। भनेपछि अब सम्पत्ति विवरण तपाईँलाई बुझाउने गरेकै छ। अब तपाईँलाई बेला मौकामा कानुनी कारवाही पनि सबैमाथि भएकै छ, नभएको होइन, धेरैवटा मन्त्री होइन, नेता
है, नेताहरूको सम्पत्ति खोइ सार्वजनिक भएको? शेरबहादुर देउवाको, प्रचण्डको, केपी शर्मा ओलीको, माधव नेपालको, बाबुराम भट्टराईको सार्वजनिक हुनु पर्दैन?
होइन। त्यो तपाईँलाई के छ भने, त्यो के छ भने सार्वजनिक भन्दा पनि त्यो लगेर खामबन्दी गरेर हामीले उसमा राखेका हुन्छौँ, के अरे उस संसद सचिवालयले राख्छ र आवश्यकता परेको दिन खोल्छ। कुनै उजुर पर्यो, मुद्दा पर्यो, के पर्यो भनेदेखि अनि त्यो खोलेर हेर्ने हो। नत्र भए अरूको सम्पत्तिको विषयमा सधैँ चाहिँ के छ भने खोज तलास गरिराख्ने कुरा पनि आउँदैन।
नेताहरू पारदर्शी नभएको कारणले ग्रे लिस्टमा पर्यो नेपाल, कालो सूचीमा जाँदैछ।
पारदर्शी नेताहरूको कारण मात्रै होइन, त्यो
तपाईँहरूकै कारणले देश सङ्कटमा पर्दैछ।
धेरैवटा कारणहरूबाट परेको छ। नेताहरू अपारदर्शी भए त्यस कारणले मात्रै यो ग्रे लिस्टमा परेको होइन। अब हाम्रो काम गर्ने जुन स्टाइल छ, जुन ढङ्ग छ, त्यो ढङ्गले हामीलाई विदेशीहरूले नपत्याउने स्थितिमा चाहिँ पुगेकै हो। हामीले आफूलाई धेरै ठाउँमा करेक्सन गर्नुपर्छ।
होइन, करप्सन गर्ने नेताहरू तयार हुनु पऱ्यो नि त।
है, नेताहरू तयार नै हुनुहुन्छ हेर्नुहोस्। अब तर कस्तो भने हाम्रो संस्कार संस्कृति सबै कुरा बिग्रिएको छ होइन। तपाईँको हाम्रो आम पिपुलमा, आम जनतामा पनि एक प्रकारको एउटा मानसिकता बनेको छ। त्यो मानसिकता के हो भने तपाईँ जस्तो जनता त्यस्तै नेता हुन्छ। हेर्नुहोस्, म त सधैँ भन्ने गर्छु, नेता जनता अनुसारको नेता हुने हो। चोरको पनि नेता हुन्छ, तपाईँको पत्रकारको पनि नेता हुन्छ, पत्रकारको नेता पत्रकारहरू मध्येबाटै बन्ने हो, चोरको नेता चोरबाटै बन्ने हो, साधुको नेता साधुबाटै बन्ने हो। भने जस्तै जस्तो समाज छ समाज अनुसारको नेता हुने हो। त्यसले हाम्रो समाजको संरचना पनि भ्रष्टाचारलाई मुखले त कारवाही गर भन्छौँ, तर सबैलाई हामीलाई पैसा चाहिएको छ। अन्ड्युज एडभान्टेज भन्छु मैले मेरो भाषामा, अन्ड्युज एडभान्टेज सबैलाई चाहिएको छ। मैले गरेको भन्दा बढ्ता प्रतिफल मलाई चाहिएको छ। त्यसले गर्दाखेरि हामी सबै कुरा चाहिँ मुखले चाहिँ विरोध गर्छौँ, तर कामले चाहिँ आफूलाई पनि त्यो कुरा चाहिएको छ। त्यसले गर्दाखेरि समस्या उत्पन्न भएको छ।
नेताहरूको कालो धन छ, जताततै माफियाहरूको हाम्रो देशमा चलखेल छ नि, भ्रष्टाचारीहरूलाई बचाउने काम भइरहेछ नि श्यामजी, त्यो कुरा त तपाईँले स्वीकार्नुपर्छ नि।
सुन्नुहोस् न, अब नेताहरूसँग कालो धन छ कि छैन मैले देखाएको छैन। मैले नदेखाएको कुरा म कसरी भनौँ, मसँग छैन कालो धन, म पनि नेतै हो काङ्ग्रेसको, तर मसँग कालो धन छैन। अब अरू को कोसँग छ त्यो मलाई थाहा छैन। तपाईँहरू पत्रकार, तपाईँहरूलाई पनि धेरै कुरा थाहा होला, थाहा छ होइन?
आइसक्यो त, कतिपय नेताको विदेशमा सम्पत्ति छ, कम्बोडियामा, स्विजरल्यान्डमा, सिङ्गापुरमा।
छ भने तपाईँहरूले म तपाईँहरूलाई आग्रह के गर्छु भने तपाईँहरूसँग धेरै ठुलो पहुँच हुन्छ, हाम्रोभन्दा पनि ठुलो पहुँच, किनभने तपाईँहरू पिपुलमा जानुहुन्छ, मिडियाको मार्फतबाट एकैचोटि तपाईँहरू आम सञ्चारमा जानुहुन्छ, तपाईँहरूले प्रकाशन गर्दा पनि हुन्छ। ल्याइदिनुहोस् न, सामान्यमा ल्याइदिनुहोस्।
जनताको अगाडि त उदाङ्गो हुन्छ, ल कारवाही गरेन अरे, जनताको अगाडि त उदाङ्गो हुन्छ नि, फलानु बहादुरको यति रुपियाँ कुन ब्याङ्कमा छ, फलानु प्रसादको यति छ, जनताको अगाडि त उदाङ्गो होला नि त।
तर अहिलेको प्रधानमन्त्रीको सम्पत्ति सार्वजनिक भएन, मन्त्रीको सम्पत्ति सार्वजनिक भएन, सरकार बनेको 7 महिनामा किन लुकाएर राखेको, किन गोप्य राखेको?
अब यो विषयमा चाहिँ अब यो विषयमा चाहिँ किन गर्नु भएन उहाँहरूले, यो गर्न आवश्यक थियो, कानुनले गर्नुपर्छ भन्छ, नियमले गर्नुपर्छ भन्छ, गर्नुपर्छ।
एक महिनाभित्र गर्नु पर्यो होइन? मन्त्री बनेको, प्रधानमन्त्री बनेको नेताहरूले आफ्नो सम्पत्ति किन सार्वजनिक गरे प्रश्न उठिरहेको छ।
अब किन भएन, किन गर्नु भएन, अब यसको जवाफ चाहिँ मैले दिन सक्दिनँ, म सरकारमा छैन, त्यसले गर्दा मैले दिन, मेरो पार्टी सरकारमा छ, तर मैले तर हामी सांसदहरूले चाहिँ बुझाएका छौँ, मन्त्रीहरूले झन् बुझाउनु पर्ने, अब उनीहरूले किन बुझाएनन्, किन प्रधानमन्त्रीले त्यसमा चासो राख्नु भएन, त्यो चाहिँ मलाई थाहा भएन।
तपाईँको पार्टी सरकारमा छैन, तपाईँ प्रमुख सचेतक होइन काङ्ग्रेसको, तपाईँले त्यसो भन्न मिल्छ, तपाईँ गर्न मिल्छ? यो सरकार ढल्दैन, बिचैमा गठबन्धन टुट्दैन।
ढल्दैन, यो ढल्ने कुनै उपाय नै छैन। नेपाली काङ्ग्रेस त मलाई एउटा कुरो बताउँछु, यो सरकारले अब बारम्बार विश्वासको मत पनि लिनु पर्दैन, या त काङ्ग्रेसले ब्याक हुनु पर्यो, काङ्ग्रेस ब्याक भयो भने, सरकारबाट ब्याक भयो भने अनि विश्वासको मत लिनुपर्छ, होइन भनेदेखि काङ्ग्रेस र एमालेको मात्रै सिग्नेचरबाटै सरकार बनेको छ, त्यसले गर्दाखेरि अब विश्वासको मत पनि लिइराख्नु पर्दैन। दोस्रो कुरा भनेको 2 वर्ष नभइकन अविश्वास पत्र राख्नै पाइँदैन संविधान अनुसार, अनि यो सरकार कसरी ढल्छ? काङ्ग्रेस हट्नु पर्यो, असन्तुष्टि त हुँदै रहन्छन् होइन।
तर काङ्ग्रेसमा असन्तुष्टि छ नि त, सरकारले काम गरेन, मन्त्रीहरूले काम गरेन,
कतिलाई मन्त्री नभएकोमा असन्तुष्टि भयो होला, कतिलाई मेरो साथी मन्त्री भयो म मन्त्री भइनँ भन्ने कुराले असन्तुष्टि जन्मायो होला, फलानाले राम्रो मन्त्रालय पायो मैले पाइनँ भन्ने कुराले असन्तुष्टिहरू जन्मायो होला। यस्ता असन्तुष्टिहरू पार्टीभित्र हुन्छ, सामान्य कुरा हो। तर त्यसको कारणबाट
त्यसो मन्त्रीहरू परिवर्तन हुँदैन, मन्त्रीहरूलाई हटाउने अथवा फिर्ता बोलाउने सम्भावना छैन।
होइन, मन्त्रीहरूलाई मन्त्री 7 महिना भयो मन्त्री, 7-7 महिनामा 6-6 महिनामा मन्त्री फेरेर तपाईँलाई चाहिँ त्यो मन्त्रीले कामै गर्न केही पनि नदिकन अनि त्यसलाई मन्त्रीलाई हटाएर कसरी हुन्छ? कम्तीमा 1-2 वर्ष त काम गरे, 1-1.5 वर्ष त काम गर्न दिनु पऱ्यो नि त। ल ठिकै छ, हामीले साढे
तर मन्त्रीहरूले जसरी अङ्क पाए नि, मन्त्री त फेल भयो नि त कार्य सम्पादनमा।
होइन, अब फेल चाहिँ त्यसको कार्य सम्पादन मूल्याङ्कनको के के तपाईँलाई चाहिँ आधारहरू तयार पारिएको थियो, के के त्यसको लागि चाहिँ सूचकहरू बनाइएको थियो, त्यो त मलाई थाहा छैन होइन।
किन
तर अब त्यो सूचाङ्कको आधारमा तपाईँलाई चाहिँ मूल्याङ्कन गरियो होला। अब धेरै मन्त्रीहरूले असफलताको कारण भनेको मात्रै मन्त्री मात्रै हुँदैन, उसको होल टिम नै त्यसमा चाहिँ काम गर्नमा कति ऊ छ। मैले थाहा पाएअनुसार सबभन्दा कम भनेको भौतिक योजना मन्त्रीको नम्बर आएको छ भन्ने मैले सुनेको छु होइन, सबभन्दा कम भनेको होइन।
देवेन्द्र दाहालको 6 अङ्क अनि काङ्ग्रेसका मन्त्री पनि धेरै फेल भए।
अब त्यो चाहिँ के भएको छ तपाईँलाई भने अब भौतिकमा यो पुँजीगत खर्चै भएको छैन। पुँजीगत खर्च गर्ने तपाईँलाई चाहिँ क्षमता अभिवृद्धि नै हामीले गर्न सकेनौँ। यो आज मात्रै भएको होइन, पुँजीगत खर्च नहुने परम्परा त लामो समयदेखि चल्दै आएको छ नि त। अनि त्यसले गर्दा भौतिक योजना मन्त्री त जो भए पनि पास नहुने भयो। यो आजदेखि होइन नि, धेरै अगाडिदेखि नै पुँजीगत खर्च नहुने प्र्याक्टिस त चल्दै आएको छ। अनि भौतिक योजना मन्त्री ती फेल हुन्छ गएर। म उहाँ खराबै भएर फेल भएको भन्ने मान्दिनँ। हाम्रो संरचनाले अप्ठ्यारो पार्यो कि खरिद ऐनले अप्ठ्यारो पार्यो कि केले अप्ठ्यारो पार्यो। तर र अर्को पनि छ कुरा, तपाईँलाई सरकारसँग पैसा छैन, भरिसके पैसा पुँजीगत खर्च नहोस् भन्ने कुरामा पनि सरकार गएको हुनसक्छ। अनि त्यसको कमजोरी कहाँ देखियो त भने भौतिक योजना मन्त्रालयमा देखियो, त्यो पनि हुनसक्छ।
अब तपाईँहरूले मन्त्री हटाउँदिन भनेर भनिरहँदाखेरि नहटाउने, काङ्ग्रेसको बटम लाइन अहिले कुनै पनि मन्त्रीलाई नहटाउने, फिर्ता नबोलाउने, ठ्याक्कै।
होइन, 7 महिना 6 महिना 7 महिनामा तपाईँलाई चाहिँ मन्त्री हटाउनु भएन।
तर हल्ला छ गृहमन्त्री परिवर्तन गर्दैछ अरे काङ्ग्रेसले, रमेश लेखकलाई हटाउँदैछ अरे।
गृहमन्त्री त कुनै पनि मन्त्री कम्तीमा पनि 1 वर्ष नभइकन काङ्ग्रेसले परिवर्तन गर्दैन। आउने साउनसम्म, आउने बजेटसम्म, कम्तीमा बजेट पास नहुन्जेलसम्म यी मन्त्रीहरू हट्दैनन्। त्यसपछि म भन्न सक्दिनँ, तर बजेट, एक बजेट त ल्याउन दिनु पर्यो नि त।
त्यसो गृहमन्त्री राम्रो काम गर्नुभएको छ त रमेश लेखकले?
के खराब काम गर्नुभएको छ?
भन्नुहोस् न, कहाँ कुन क्षेत्रमा उहाँले शान्ति सुरक्षामा अथवा जनताको समस्या समाधान गर्न, संविधान संशोधन गर्न सक्नु भए भएन?
मैले एउटा कुरा होइन तपाईँलाई होइन, सुन्नुहोस् न,
देशमा दिगो शान्ति नेपाली जनताको चाहना हो।
शान्ति सुरक्षामा तपाईँलाई कहाँ तपाईँले अप्ठ्यारो परेर देख्नुभयो? कहाँ अप्ठ्यारो परेर देख्नुभयो मलाई बताउनुहोस्, कहाँ अप्ठ्यारो परेर देख्नुभयो? देशमा आज हिजो सारा तराईमा चाहिँ हतियारधारी समूहहरू थिए, आज त एउटा पनि छैन होइन। आज हिजो चाहिँ के छ भने मान्छे एक ठाउँबाट अर्को ठाउँमा जान आतङ्कित थियो, आफ्टर शान्ति प्रक्रिया पनि, शान्ति प्रक्रिया पछि पनि त्यो थियो। अहिले तपाईँलाई चाहिँ के छ, सबै मान्छेहरू चाहिँ आरामसँगले। अब एक दुईवटा छिटफुट घटनाहरू त यो त अमेरिकामा पनि घटिरहन्छ, संसारका जतिसुकै विकसित मुलुकहरूमा पनि तपाईँलाई चाहिँ के छ भने छिटफुट घटनाहरू त भइरहेका हुन्छन् नि।
यसलाई त स्वाभाविक ढङ्गले लिनुपर्छ नि।
त्यसो अहिलेको मन्त्री सबभन्दा राम्रो काम गर्ने काङ्ग्रेसबाट को त 10 जना ठ्याक्कै भन्नुहोस्, ठ्याक्कै भनिदिनुहोस् तपाईँ प्रमुख सचेतक।
होइन, मैले अब यसरी फलानु मन्त्री मैले प्रमुख सचेतक भएर मैले फलानु मन्त्रीले बडा राम्रो काम गर्नुभएको छ भनेर मैले यसरी तोकेर भन्न मिल्दैन। तर कुनै पनि मन्त्रीले हामीले खोट लगाउने गरी काम गर्नुभएको छैन।
सबै मन्त्रीले राम्रो काम गर्नुभएको छ काङ्ग्रेसको, सन्तोषजनक छ काङ्ग्रेसको निष्कर्ष।
सबै मन्त्रीको काम सन्तोषजनक छ, सन्तोषजनक छ,
पार्टी सभापति शेरबहादुर देउवाको पनि भनाइ त्यही हो।
त्यही हो। अब बाँकी कुरा चाहिँ उहाँलाई नै सोध्नुहोस्। तर मैले देखेकोमा म एउटा प्रमुख सचेतकको हैसियतले मूल्याङ्कन गर्दा मन्त्रीहरूका काम सन्तोषजनक नै छन्। अझै स्पिड बढाउनु पर्ने, अझै सुधार गर्नुपर्ने होला। तर कतिपय अवस्था तपाईँलाई बताउँछु म। कतिपय अहिले स्वास्थ्य मन्त्री प्रदीप पौडेलले धेरै काम गर्न खोज्नु भएको छ। उहाँको काम गरौँ भने युवा हुनुहुन्छ, काम गरौँ भन्ने जोस जाँगर पनि छ। तर कुरा के अप्ठ्यारो छ भने कुरा आउँछ पैसाको, पैसा छैन। उहाँले धेरै कुरा गर्न चाहनु भएको छ, राम्रो कुरा हो, तर पैसा त छैन नि त। फेरि त्यसको लिमिटेसन त छ। अब यस्तै हरेक मन्त्रीलाई यो लिमिटेसन छ। आज नेपाल प्रहरीको यत्रो फोर्स छ, यत्रो नेपाल प्रहरीको आवश्यकता छ होइन, सुरक्षा सम्बन्धीमा सबभन्दा अगाडि नेपाल प्रहरी नै हो जहाँ पनि खटेर जाने भनेपछि त्यसको आज एउटा हेलिकप्टर पनि छैन। त्योसँग इक्विपमेन्टको नाउँमा साँच्चै कुरा गर्ने हो भने उसलाई चाहिने इक्विपमेन्ट्सहरूमध्ये 10% पनि छैन लजिस्टिक। त्यो अवस्थामा काम गरिरहेको छ पुलिसले। अब के गर्नुहुन्छ, बाध्यता छ। एउटा गाडीसम्म, एउटा चाहिँ तपाईँलाई चाहिँ राम्रो गाडीसम्म पुलिसलाई दिन सकेको छैन जिल्ला जिल्लामा।
तपाईँले भन्नु भएको छ मन्त्रीहरूले काम गर्न चाहेका छन्, गरिरहेछन् भने तपाईँको भनाइ हुटुटी छ काम गर्ने मन्त्रीहरूमा।
छ छ छ।
तर ऊर्जा मन्त्री दीपक खड्काले कुलमान घिसिङलाई हटाउँदै हुनुहुन्छ, गइसक्यो क्याबिनेटमा प्रस्ताव।
अब हटाउँदै हुनुहुन्छ भन्ने चाहिँ मलाई थाहा छैन। तर कुलमान घिसिङको एउटा कुरा चाहिँ के हो, सत्य हो भने उहाँले सरकारसँग प्यारलली काम गर्न खोज्नुभयो। सरकारले नियुक्त गरेको कुनै पनि निकायले सरकारसँग पौठाजोरी खेलेर प्यारलली काम गर्ने होइन। त्यो एउटा अनुशासनभित्र त सबैले बस्नुपर्छ,
सरकारको निर्णय कर्मचारीले मान्नुपर्छ, निर्देशन मान्नैपर्छ।
मान्नुपर्छ, मान्नुपर्छ। त्यसको लागि त तपाईँलाई के छ भने कुनै उखती नै छैन। उहाँ निर्वाचित होइन नि त, सरकार भने त निर्वाचित संस्था हो, पिपुल इलेक्टेड हो भनेपछि अनि त्यहाँबाट नियुक्ति खाने, अनि त्यसपछि प्यारलली काम गर्छु म, मन्त्रीलाई टेर्दिनँ, मन्त्री को हो, सरकार को हो, प्रधानमन्त्री को भन्न पाइँदैन नि, त्यो कसैले पाउँदैन।
उहाँको भनाइ छ, मैले जे भने त्यही हुन्छ।
हो हो भनेपछि अनि अब मैले उहाँलाई हटाउन लाग्यो नलागेको मलाई थाहा छैन, तर उहाँको काम गर्ने शैली चाहिँ त्यो चाहिँ आफ्नो पदीय मर्यादा अनुरूपको चाहिँ छैन।
विद्युत प्राधिकरणमा जस्तो विद्युत प्राधिकरणको कुरा गर्दाखेरि, हाम्रो देशमा ऊर्जा विकास र विस्तारको कुरा गर्दाखेरि, ऊर्जा क्रान्तिको कुरा गर्दाखेरि नेपालले उत्पादन गरेको बिजुली त भारतलाई बेच्नै छ।
हो हो
तपाईँले सम्झौता गरिसक्नुभयो 10 वर्षमा 10,000 मेगावाट बिजुली बेच्ने भनेर।
हो
अनि ऊर्जा मन्त्रीको मास्टर प्लान आयो दीपक खड्काको, फेरि 10 वर्षमा 28,500 बिजुली उत्पादन गर्ने।
हो हो।
त्यो परियोजनाहरू कहाँबाट बन्छ? पैसा खोइ कहाँ छ पैसा?
होइन, पैसाको अभाव हुन्न। अब हामीले अब विद्युत ऐन जुन अहिले समितिमा विचाराधीन छ, हामीले विद्युत ऐनमा केही परिमार्जनहरू गर्न जरुरी छ र यो गर्ने बित्तिकै तपाईँलाई के छ भने विदेशीहरू पनि लगानी गर्न उत्सुक छन् र नेपाली उत्पादकहरूकै भनाइ के छ भने हामीलाई केही सहजीकरण गरिदिनुहोस्, हामी नै उत्पादन गरेर 28,000 मेगावाट दिन्छौँ 10 वर्षमा, 10 वर्ष भनेर 35सम्ममा हामी नै दिन्छौँ, हामी नै दिन सक्षम छौँ, नेपाली उत्पादकहरू नै सक्षम छौँ भनेर उहाँहरूले पटक पटक मलाई नै भेटेर पनि उहाँहरूले भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि त्यो विश्वास गर्ने ठाउँ छ।
त्यसमा अब राज संस्थाको कुरा आयो क्या हाम्रो देशमा। काङ्ग्रेस एमाले गठबन्धन असफल भयो, यो दुवै दलले काम गर्न सकेन, अब राज संस्था चाहिन्छ भनेर सडकमा जुलुस प्रदर्शन हुन थालिसक्यो। राजा आऊ देश बचाऊ भनेर मान्छेहरूले भन्न थालिसक्यो। श्यामजी किन यस्तो भयो? तपाईँहरू कहाँ हुनुहुन्छ?
मैले एउटा यसमा
17 वर्षमा लोकतन्त्र आएको आज राज संस्था चाहिन्छ भने जनता सडकमा आउन थाले।
मैले नबुझेको कुरा एउटा छ यसमा। राज संस्था चाहिन्छ भन्नेहरूले यो 46 साल अगाडिको राजा राजतन्त्र खोजेको हो या 46 सालभन्दा पछाडिको यो 64 सालभन्दा अगाडिको त्यो तपाईँलाई चाहिँ के छ भनेदेखि सेरेमोनियल मोनार्की खोज्या हो, होइन, कन्स्टिट्युसनल मोनार्की खोजेको हो, या चाहिँ तपाईँलाई चाहिँ के छ भनेदेखि त्यो 46 सालभन्दा अगाडिको एब्सोल्युट मोनार्की खोज्या हो। त्यो मैले बुझेको छैन। यदि एब्सोल्युट मोनार्की खोजेको हो भने ती दासहरू हुन्, ती जुलुस निकाल्नेहरू, जो मान्छे अहिलेको बेलामा मलाई निरङ्कुशता चाहिन्छ भनेर जुलुस सडकमा निकाल्नेहरू दासहरू हुन्, तिनीहरू मानव होइनन्।
हेर्नुहोस्, तिनीहरूलाई जनता होइन, ती रैतीहरू होइन, ठिकै छ, सुन्नु न, ती रैतीहरू हुन्, ती नागरिक होइनन्।
अहिले त राजेन्द्र रिगदेल, दुर्गा परसाई, कमल थापाहरू कराउन थालिसके सडकमा।
अर्को कुरा के छ भने यदि हामीले उनीहरूले पनि खोजेको भनेको यो कन्स्टिट्युसनल मोनार्की, संवैधानिक राजतन्त्र खोजेको हो भने संवैधानिक राजाले यो मुलुकलाई परिवर्तन गर्न सक्छ त? त्यो त फेरि पनि कार्यकारीले नै गर्ने हो नि, फेरि पनि जननिर्वाचित कार्यकारीले नै गर्ने हो काम त। यही काङ्ग्रेसले गर्ला, यही एमाले गर्ला, यही माओवादीले गर्ला, अर्थात् राप्रपाले गर्ला, गर्ने त फेरि पार्टीले हो। त्यसलाई खोज्या चाहिँ के हो? कस्तो राजतन्त्र खोज्या हो? होइन म रैती नै बन्छु, मलाई यो चाहिँ नागरिक भएको मलाई चाहिँ मजा आएन भन्नेहरू हो भने मलाई भन्नु नै केही छैन। होइन, यो कन्स्टिट्युसनल मोनार्की खोजेको हो भनेदेखि त कन्स्टिट्युसनल मोनार्कीले के गर्छ?
होइन, काङ्ग्रेस एमाले माओवादीले काम गर्न सकेन अरे क्या, जनताको समस्या समाधान गर्न सकेन, डेलिभरी दिन सकेन, उनीहरूको भनाइ।
रामचन्द्र पौडेल हो, रामचन्द्र होइन, राजाले आएर चाहिँ के गर्छ त? कन्स्टिट्युसनल मोनार्कीले अहिले रामचन्द्र पौडेल राष्ट्रपति हुनुहुन्छ, उहाँले के गर्न सक्नुहुन्छ त?
देश परिवर्तन गर्नुहुन्छ अरे राजाले, पूर्व राजा ज्ञानेन्द्र शाहले विकास गर्नुहुन्छ अरे, भ्रष्टाचारलाई कारवाही गर्नुहुन्छ अरे।
के गर्नु, के गर्नुहुन्छ? उहाँसँग कार्यकारी अधिकार सहितको राजा खोजेको हो, के खोज्यो उहाँहरूले भन्नु पऱ्यो नि त। कार्यकारी अधिकार सहितको राजा खोजेको हो भने उहाँहरूलाई नागरिक भएको चित्त बुझेन, म रैती हुन्छु भन्ने उहाँहरूको भनाइ हो। त्यो भनाइसँग मलाई कुनै तर्कै गर्नु छैन रैतीहरूसँग। होइन, संवैधानिक राजतन्त्र नै खोजेको हो भनेदेखि त संवैधानिक राजाले पनि त परिवर्तन त फेरि काम गर्ने भनेको त यही राजनीतिक दलबाटै निर्वाचित भएर आएका प्रतिनिधिहरूले होला नि त। त्यही नै
होइन, एकजना देशमा राम्रो असल अभिभावक चाहियो अरे, संविधान राज संस्था चाहियो अरे,
होइन, त्यो अभिभावक भने कस्तो खालको कुरा त के छ भने सेरोमोनियल हो भने सेरोमोनियलले के गर्छ त?
सेरोमोनियल राज संस्था। अब ज्ञानेन्द्र शाह सेरोमोनियल राजा बन्ने रे।
होइन, रामचन्द्र पौडेल पनि इमान्दार हुनुहुन्छ, होइन, रामचन्द्र पौडेल इमान्दार हुनुहुन्छ, कर्मठ हुनुहुन्छ, लामो लगानी छ, उमेरले 80 काटिसक्नु भएको छ। अनि रामचन्द्र पौडेलले हुँदाखेरि चाहिँ खराब हुने, अनि अहिले ज्ञानेन्द्र शाह आउँदाखेरि चाहिँ राम्रो हुने हुन्छ त? के छ त्यसको आधार के हो? त्यसलाई यस्ता यो बेतुकको कुराहरू हुन्। अब अहिले अब राजतन्त्र फर्काउँछु भनेर लाग्ने भनेको यो बेतुकको कुरा हो, यसमा कुनै तुक छैन। बरु त्योभन्दा मुलुकको आर्थिक विकास कसरी गर्न सकिन्छ भन्ने कुरामा आफूलाई चिन्तित भएदेखि र त्यतातिर आफूलाई केन्द्रित गरेदेखि राम्रो हुन्छ भन्ने मेरो चाहिँ उहाँहरूलाई सल्लाह हो।
तर विगतमा छैन तपाईँले गरेको कमी कमजोरी गल्ती त सुधार्नु पऱ्यो नि, अब तपाईँ त सच्चिनु पऱ्यो नि त, जनताको लागि काम गर्नु पऱ्यो नि त।
अवश्य हेर्नुहोस्, होइन सुन्नुहोस् है त, अब सच्चिने कुरा भनेको पनि कतिपय कुराहरू प्र्याक्टिसले पनि गराउँछ, अभ्यासले पनि गराउँछ।
जनताको आवाज त सुन्नु पर्ला, जनताको
होइन, कतिपय कुराहरू भनेको हो जनताको प्रेसर भएपछि नि, मैले अघि नै भनिसकेँ, जस्तो होइन, जस्तो जनता त्यस्तै नेता हुन्छ।
दृष्टिकोण विचार बाहिर आइसक्यो, दलहरू असफल भए, काम गर्न सकेन, निकम्मा भए,
हेर्नुहोस्, अब तपाईँलाई के छ भने जनताको प्रेसर, जनताले जब प्रेसर क्रिएट गर्न सुरु गर्छ त्यो बेला राजनीतिक दलहरू आफै बाध्य हुन्छन् सुध्रिनको लागि। सुध्रेनन् भने ती समाप्त हुन्छ।
त्यसो काङ्ग्रेस एमाले समाप्त हुन्छ अब।
होइन, सुध्रेनन्, आफूलाई सुधारेनन्, आफूलाई राम्रो कामको बाटोमा लगेनन्, जनताको हितमा काम गरेनन् भने ती आफै सकिन्छ।
तर काठमाडौँका महानगरका मेयर बालेन शाहको भनाइ के छ थाहा छ? दलहरू सबै असफल भए, आइसक्यो उहाँको तर्क।
होइन, उहाँले अब भन्नुहुन्छ, उहाँ तपाईँलाई एउटा कुरा भनौँ म, रमाइलो कुरा छ। बालेन शाह उहाँले त पार्टीहरूले काम गर्न सकेनन्, यी सबै असफल भयो भन्नुभयो। उहाँको 50 अर्बको बजेट छ, उहाँले पुँजीगत 25 अर्बको, उहाँले पुँजीगत खर्च कति गर्नुभएको छ, कति पर्सेन्ट गर्नुहुन्छ? उहाँको त सरकारको जति पनि छैन पुँजीगत खर्च, हेर्नु भएको छ? पहिला त आफ्नो अनुहार हेर्नु पर्यो नि। यो धुलो चाहिँ तपाईँलाई चाहिँ आफ्नो मुखा छ, अनि ऐना पुछेर हुन्छ? ऐना पुछेर त सफा हुँदैन नि अनुहार त। पहिला त आफ्नो अनुहारको धुलो पुछ्नु पर्यो। उहाँले कति यो 25 अर्ब रुपियाँमा कति पैसा गत वर्ष खर्च गर्नुभयो पुँजीगत खर्च, र यो वर्ष कति खर्च गर्दै हुनुहुन्छ, मलाई त्यति हेरे पुग्छ। त्यसले गर्दाखेरि अरू असफल भयो भन्ने कुरा होइन, आफै कहाँ कहाँ छु म भन्ने कुरा हेर्न पर्यो।
होइन, देशमा समस्या छ क्या, समाधान गर्नुपर्छ, तर तपाईँहरू गम्भीर भएर छलफलै गर्नुहुन्न।
अहिले तपाईँले भनेको कुरा ठिक हो।
काङ्ग्रेस एमालेका नेताहरू कहीँ गम्भीर भएको म देख्दिनँ।
तपाईँले भनेको कुरासँग मेरो एउटा
नेताहरू जन उत्तरदायित्व र जिम्मेवारीबाट जहिले पनि टाढा बस्छन्।
तपाईँले भनेको कुरासँग मेरो एउटा कुरामा सहमति के छ भने नीतिगत बहस र छलफलमा हामी कमजोर साबित भएका छौँ। हाम्रो बिचमा नीतिगत बहस र छलफल असाध्यै कमजोर छ। जस्तो अहिले तपाईँलाई के छ भने काङ्ग्रेस, एमाले, माओवादी तिनटै पार्टी अर्थात् सबै पार्टी संसदको एक दुईजना नेमकिपा र चित्रबहादुर केसीको पार्टी बाहेक अरू सबै पार्टीहरूले के भन्छन् भने लिबरल इकोनोमीको कुरा गर्छन्, खुला अर्थतन्त्रको कुरा गर्छन्, होइन, तपाईँलाई विश्वबजारीकरणको कुरा गर्छन्, निजी क्षेत्रलाई प्रोत्साहित गर्ने कुरा गर्छन्, सबै कुराहरू गर्छन्, नीतिगत रूपमा गरेका छन्।
तर त्यो गर्दै गर्दाखेरि अहिले ल्याएको लिबरल इकोनोमी सम्बन्धी तपाईँलाई चाहिँ के छ भन्दै अध्यादेशको विरोध पनि गर्छन्। भनेपछि कन्ट्राडिक्सन छ। यो बसेर हामीले छलफल गरेर नीतिगत रूपमा चाहिँ पहिला क्ल्यारिटी हामीले इन्टरनेसनल पोलिसीमा, इकोनोमिक पोलिसीमा तपाईँलाई चाहिँ के छ भन्दाखेरि हाम्रो नीतिगत बहसको कमजोरी चाहिँ देखिएको छ।
होइन, देश कसरी बनाउने, देशमा विकास कसरी गर्ने, भ्रष्टाचारलाई कसरी कारवाही गर्ने, सुशासन कसरी दिने भन्ने बारेमा छलफलै हुँदैन। रोजगारी कसरी सिर्जना गर्ने, उद्योग धन्दा कसरी सञ्चालन गर्ने, नेताहरू बसेर क्या घन्टौँ छलफल गर्नु पर्यो देश कसरी विज्ञहरूलाई बोलाएर।
त्यो होइन, नीतिगत मैले अघि होइन, नीतिगत रूपमा नीतिगत सुधारहरूको कुराको पाटोमा हामीले नीतिगत बहसलाई चाहिँ जति जुन ढङ्गले अगाडि ल्याउनु पर्थ्यो त्यसमा हामी कमजोर नै साबित भएका हौँ। र अहिले साँच्चै कुरा गर्नुहुन्छ भने यति राम्रो वातावरण बनाएको देख्छु म। सबैले वर्षमान पुनले भन्ने कुरा पनि एउटै छ, डाक्टर प्रकाश शरण महतले बोल्ने कुरा त्यही छ, होइन, विष्णु पौडेलले बोल्ने कुरा त्यही छ, सबैको त म अब मैले
तर प्रगति भएन, सुधार भएन, बोलेर मात्र भएन, एक्सन चाहियो, काम चाहियो।
सबैको उसमा नीतिगत रूपमा मैले कतै पनि फरक देख्दिनँ, तर हाम्रो कार्यशैलीमा कहाँनिर समस्या भयो कि हामीले यसलाई अगाडि बढाउन सकेनौँ, यो त समस्या छ।
त्यसमा कङ्ग्रेसको महाधिवेशन मिसन 84 पछि, आम निर्वाचन पछि हो।
नेपाली काङ्ग्रेसको अधिवेशन तपाईँले ढुक्क हुनुहोस् एउटा कुरामा, तपाईँको सञ्चार माध्यमबाट म भन्छु, नेपाली काङ्ग्रेसको विधान अनुसार नै नेपाली काङ्ग्रेसको महाधिवेशन
विधान अनुसार त एक वर्षभित्र हुनुपर्छ। अब
एक वर्षभित्र हुन्छ, एक वर्ष केन्द्रीय समितिले थप्न पाउँछ, होइन, एक वर्ष थप्न पाउँछ, त्यो केन्द्रीय त्यो नेपाली काङ्ग्रेसको विधानमै उल्लेख छ।
फेरि थप्ने
र तपाईँलाई 82मा यो सम्भव छैन, 83मा अधिवेशन हुन्छ।
83मा अधिवेशन हुन्छ, शेरबहादुर देउवा तयार हुनुहुन्छ?
हुनुहुन्छ। उहाँले अहिले चाहिँ के छ भनेदेखि नेपाली काङ्ग्रेसको विधान मिचेर उहाँले चाहिँ दुईपल्ट पार्टी सभापति भइसकेको, 5चोटि 6चोटि प्रधानमन्त्री भइसकेको मान्छेले उहाँले कुनै पनि अब्जस बोकेर यहाँबाट बिदा हुन अथवा रिटायर हुन चाहनुहुन्न। उहाँले नेपाली काङ्ग्रेसको विधान, नेपालको संविधान अनुसार नै सबै कुराहरू गरेर उहाँले चाहिँ के छ भनेदेखि बिदा हुने हो।
Thank you so much Shyamji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
नमस्कार, यहाँलाई पनि मेरो आफ्नो विचारहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि धन्यवाद।
नमस्कार। नमस्कार।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home. सबैका लागि, सधैँका लागि।